विश्व स्वास्थ्य सङ्गठन भन्ने एउटा दलाल सङ्गठनले त्यसले चाहिँ तपाईँको के भन्यो, यहाँ नेपालमा चाहिँ तपाईँको उच्च जोखिममा छ भनिदियो। आजसम्म एकजना मान्छे कोरोनाले मरेका छैन, के का जोखिममा? कन्स्पिरेसी थ्योरीका लेखक विद्वान तपाईँको बेलायतका चाहिँ नि डाक्टर डेभिड इर्क भन्नेहरूले तपाईँको यो सम्पूर्ण सिस्टमको विरोध गरेका छन् र यो सम्पूर्ण नाटक हो भनेका छन्। कसैले 5G का कारणले हो भनेका छन्, कसैले यो चाहिँ नि सामान्य चाहिँ नि फ्लू भएको मान्छेलाई एन्टिबायोटिक औषधि दियो अनि उनीहरूको इम्युनिटी खतम हुन्छ अनि त्यसरी मर्छन् मान्छेहरू भनेका छन्। नेपालमा 5-6 जना जुन मरे नि ती सबै फ्लूका बिरामी थिए र तिनीहरूलाई चाहिँ त क्वारेन्टाइन भनेर लगेर एउटा चाहिँ भुता ठाउँमा एउटा पालभित्र राखिदिने, केही पनि नदिने। र यहाँ यी सबै तस्करहरू हुन्, यिनीहरू सबै लुटेराहरू हुन्। यिनीहरूले क्रान्तिको नाममा, कम्युनिस्ट पार्टीको नाममा सदस्यता लिएर पछाडिबाट पसेर र अगाडि दुई चारजना जो सबभन्दा बिग्रिएका, सबभन्दा भ्रष्ट, सबभन्दा पतित नेताहरू दुई चारजनालाई चाहिँ ठुलो मान्छे पल्टाएर पछाडिबाट यिनीहरूले चाहिँ यो देशमाथि चाहिँ नङ्ग्रा गाड्ने, पञ्चायतले पनि नगरेको मान्छेहरू तपाईँलाई थाहा छ, रातारात चाहिँ त जङ्गलमा हिँडिराखेका छन्, खोलामा नाङ्गै हाम्फालिरहेका छन्, महाकालीमा एउटा मान्छे बगिहाल्यो। र यो चाहिँ तपाईँको अवस्था कसले सिर्जना गर्यो भन्दाखेरि यो सरकारले। यो सरकार निकम्मा सरकार हो, यो सरकार बेइमान सरकार हो, यो सरकार ठग सरकार हो, यो सरकार र यो भ्याक्सिन स्याक्सिन केही पनि हुँदैन यसको। र वास्तवमा यो चाहिँ भाइरस चाहिँ त्यति डरलाग्दो पनि छैन जति यसको चित्रण गरिएको छ।
सामान्य फ्लू त रहेछ नि हैन?
सामान्य फ्लू मध्येकै हो र यसलाई नियन्त्रण गर्न सकिन्छ। यो कुरा चाइनिजहरूले थाहा पाए र चाइनिजहरूले यसलाई सहजै कन्ट्रोल गरिदिए। सरकारले कसैलाई सोध्दै नसोध्ने, सिंहदरबारमा केही आठक्रासे नेताहरू बसेर ती बुद्धि नै नभएका, क्षमतै नभएका, भ्रष्टाचार बाहेक गर्ने बाहेक अरू केही चाहिँ नि तपाईँको सोच नभएका र एकदम अपराधी मानसिकताका नेताहरू, हिजो कतिपय मान्छेहरू मारेर आएका हत्याराहरू आज तिनीहरू जथाभावी निर्णय गरिरहेछन्। अब मान्छेको नोकरी छैन, कल कारखाना त काङ्ग्रेसले पहिले सबै साफ गरिसकेको थियो, बाँकी यिनीहरूले साफ गरिहाले। अब कुनै प्रकारको यिनीहरूसँग योजना छैन, यिनीहरूसँग हुती छैन। भ्रष्टाचार गरेको पैसा यिनीहरूले चाहिँ तपाईँको उता अमेरिकन त तपाईँको कुन चाहिँ टापुतिर राखेका छन्, न्यू ब्रिटिस आइल्यान्डतिर, यिनीहरू भाग्छन् सब नेताहरू। एउटा कोइरालाभन्दा बाहिर अर्को एउटा राष्ट्रिय गद्दार भनेको केपी ओली हो। यो राष्ट्रघाती, हाम्रो नदी नाला, हाम्रो प्राकृतिक स्रोत भारतीय साम्राज्यवादीहरूलाई बुझाउने। अहिले यसले चाहिँ लिम्पियाधुरा, लिपुलेख, कालापानी लगायत नेपालका चाहिँ तपाईँको चाहिँ नि हजारौँ हेक्टर जमिन चाहिँ नि अहिले चाहिँ भारतीय साम्राज्यवादी सेनाले आएर कब्जा गरेर बसिरहेको छ। यो त्यसको विरोधमा यो केही पनि काम गर्दैन। जब थाहा पाउनुहुनेछ र ती नेपाली जनताका दर्दले भरिएका कथाहरू तपाईँहरूले अगाडि ल्याउनुहुनेछ, अनि त्यति बेला जनताले यो चाहिँ नि यो अपराधी तत्त्वहरू जो राष्ट्रघाती भ्रष्ट तत्त्वहरू छन् नि, यिनीहरूलाई तपाईँ कसरी कुटेर लखेट्छ हेर्नुहोला।
हिमाल अनलाइन टिभी। स्वागत छ दाइ यहाँलाई।
नमस्कार।
तपाईँको अन्तर्वार्ता हटाइयो, खास गरी कोरोनाको विषयमा पनि बोल्नु भएको थियो, देशको भ्रष्टाचारको विषयमा, सेनाको विषयमा पनि बोल्नु भएको थियो।
हो
के कारणले हटाइएको थाहा पाउनुभयो?
होइन, कारण त थाहा भएन, तर त्यो चाहिँ नि युट्युबबाट चाहिँ सिज गरियो र त्यो इन्टरभ्यू मैले चाहिँ नि हिमाल बस्नेत भन्ने जनअदालत भन्ने कार्यक्रममा सगरमाथा टेलिभिजनलाई दिएको। कमसेकम भोलिपल्ट दिउँसोसम्ममा झन्डै झन्डै 1.25 लाख मान्छेहरूले मन पराएका थिए, ट्रेन्डिङ न्युजमा आइसकेका थियो, तर उनीहरूले अचानक हटाएको देखियो। मैले पछि बुझ्दाखेरि त्यहाँ चाहिँ नि सगरमाथाको कोही सम्पादकहरूले हिमाल बस्नेतलाई गाली गरे, जथाभावी बोल्ने पागल जस्तो प्रेम कैदी, अनि त अन्तर्वार्ता लिने पनि पागल भनेर उसलाई अलिकति इन्सल्ट गर्न कोसिस गरियो भनेर भने। तर यो चाहिँ बालुवाटारबाटै दबाब दिएर हटाइएको भन्ने अरू पत्रकार साथीहरूले मलाई चाहिँ जानकारी दिनुभयो र उहाँहरूले के भन्नुभयो भन्दाखेरि सगरमाथा टेलिभिजनलाई चाहिँ दबाब बालुवाटारबाट र दबाब दिएर चाहिँ यो हटाउन लगाइएको। किन भन्दाखेरि मैले ईश्वर पोखरेलको छोरा, विष्णु रिमालको छोरा, यिनीहरूले ओम्नी भन्ने कम्पनीसँग मिलेर जुन चाइनाबाट ल्याउने जुन स्वास्थ्य सम्बन्धी सामग्रीमा चाहिँ लुटेको कुरा पनि मैले गरेका थिएँ। फेरि चाहिँ नि अहिले सेनालाई दिन लागेको हुनाले हिमाल बस्नेतले सोधे सेनालाई दिँदा कस्तो होला। मैले भने सेना त झनै भ्रष्टाचारी छ, किन भन्दाखेरि योभन्दा अघिल्लो सेना प्रमुखले भ्रष्टाचार यति धेरै गरे कि अन्तमा उम्किने बेलामा चाहिँ उसले देशको कुनै एउटा सत्ताधारीको दुईटा छोरीलाई दुईटा घर बनाइदिए अरे, 15-16 करोड 15-16 करोड पर्ने। यसरी सेना पनि भ्रष्टाचारमा लिप्त छ र यो सरकार पनि भ्रष्टाचारमा लिप्त छ। र तर यिनीहरू चाहिँ नि यिनीहरूले यस्तो कानुनी व्यवस्था गरेका छन्, संवैधानिक व्यवस्था, कि यिनीहरूलाई अख्तियारले समात्न नसक्ने। त्यसो भएको नै यिनीहरू जथाभावी गरिरहेका छन्। र त्यसमा पनि कस्तो देखिएको छ भन्दाखेरि नेकपा एमालेबाट आएका र खास गरी केपी ओली गुटका मन्त्रीहरू चाहिँ भ्रष्टाचारमा संलग्न छन् र तिनीहरूले चाहिँ नि अथाह भ्रष्टाचार गर्छन्। तर केपी ओली के भन्छ भन्दाखेरि राष्ट्रको नाममा सम्बोधन भनेर भन्यो, के भन्दो रहेछ भने त उसले केपी ओलीले के भनिराखेको भने तपाईँको जीवनकी वैयक्तिक स्वतन्त्रता रे, मानव त्यो वैयक्तिक स्वतन्त्रता केपी ओलीले दिएको हो जस्तो। नेपाली जनताले रक्तपातपूर्ण सङ्घर्षबाट स्थापित गरेको त्यो सङ्घर्ष हो। केपी ओली त त्यो चाहिँ नि आन्दोलनको विरोधमा थियो। यो केपी ओली भन्ने शैतान, यो चाहिँ नि जनविरोधी, देशद्रोही, यो चाहिँ व्यवस्थाद्रोही। पछिल्लो कालमा नर्वेजियनहरूले चाहिँ नि किनेर मात्रै यो चाहिँ नि लोकतन्त्रको पक्षमा अथवा सङ्घीयताको पक्षमा आएको हो, नत्र यो सङ्घीयताको विरोधी हो। यो चाहिँ नि तपाईँको बैलगाडामा अमेरिका जाने कुरा भनेर भन्थे, यहाँ चाहिँ नि लोकतन्त्र आउने कुरा पनि। यस्तो प्रतिक्रियावादी टाइपको मान्छे हो। र यो सत्ता अहिले कस्तो छ भन्दाखेरि यिनीहरूले कोरोनाको बहानामा नेपाली जनतामाथि जुन काला कानुनहरू ल्याएको थियो केपी ओलीले, जुन दमन थिचोमिचो र नेपाल राष्ट्रलाई चाहिँ नि प्रतिगमनतिर दौडाउने जुन काम केपी ओलीले गरिरहेको छ, केपी ओलीहरूको यिनीहरू दिल्लीबाट 12 बुँदे अन्तर्गत स्थापित गरिएका यी विदेशीहरूका दलाल सत्ताधारीहरू अहिले चाहिँ नि यो दलालीलाई निर्धक्कसँग गर्ने मौका पाएका छन् यो कोरोनाले गर्दाखेरि। नत्र अहिलेसम्म केपी ओलीको सरकारलाई हामी उडाइसक्थ्यौँ। नेपाली जनता केपी ओलीलाई सहन तयार छैन। नेपाली जनताले गुठी विधेयकमा मात्रै होइन, धेरै कुरामा अहिले चाहिँ नि तपाईँको चाहिँ सारा सामाजिक अभियन्ताहरू हेर्नुहोस्, सारा राजनीतिक नेताहरू हेर्नुहोस्, सारा चाहिँ तपाईँको युवाहरू हेर्नुहोस्, धेरै जसो शक्तिहरू अहिले चाहिँ नि यो सत्ताको विरोधमा आइसकेको छ।
जस्तै यहाँले जे जे कुरा भन्नुभयो, अहिले जुन यहाँले विरोध गरिरहनु भएको छ, खास गरी तपाईँहरू लगायत केही मिडियाहरूले मात्र यस्ता कुराहरू ल्याइरहेका छन्, ठुला मिडियाहरूले यस्ता कुरा कहिले पनि ल्याउँदैनन्। यसो गर्दाखेरि यहाँ दुईटा खेमा छुट्टा छुट्टै ठाउँबाट परिचालित अथवा एक एकवटा चाहिने भनौँ न स्वार्थ लिएर गएको हो कि भन्ने पनि बुझ्छन् नि कतिपयले।
होइन, नेपाली मिडियालाई धन्यवाद दिनुपर्छ। खास गरी स्वास्थ्य सम्बन्धी सामानहरू जुन त्यो कोरोनासँग रिलेटेड सामानहरू चिनबाट ल्याउने सवालमा त तपाईँको चाहिँ नयाँ पत्रिका हेर्नुहोस्, कान्तिपुर हेर्नुहोस्, तपाईँको चाहिँ ठुला ब्रडसिट पेपरहरू एकसाथ आए।
हजुर हजुर।
अहिले त सम्पादकहरूको चाहिँ तपाईँको मुटु छैन भनेर चाहिँ सारा पत्रकारहरूमाथि केपी ओली खनिने कारण किन तपाईँलाई थाहा छ नि। यहाँ नेपाली पत्रकारहरू त एकदम स्तुत्य काम गरिरहेका छन्। नेपाली प्रेसले त महान काम गरेको छ। नेपाली पत्रकारहरू अहिले साहसपूर्ण तरिकाले अगाडि आइरहेका छन् र केपी ओलीको तानाशाही सत्ताको विरुद्ध, केपी ओलीको जनविरोधी सत्ताको विरुद्ध, केपी ओलीको विदेशी दलालीका विरुद्ध, केपी ओलीको भ्रष्टाचारका विरुद्ध नेपाली प्रेसले चाहिँ नि एक अत्यन्तै प्रशंसनीय भूमिका खेलेको छ। म चाहिँ नि पत्रकारिताबाट आएको मान्छे भएको हुनाले म अत्यन्त गौरवान्वित महसुस गरिरहेको छु आफूलाई। र नेपाली प्रेसले चाहिँ नि महान काम गरेको छ। तपाईँको दक्षिण एसियाका अरू प्रेसमा भन्नुभयो भने तपाईँको श्रीलङ्कामा सेनाको अलिकति विरोध गर्यो भने गोली ठोकिदिन्छ सेनाले त्यहाँ गएर सम्पादकहरूलाई। त्यहाँ पत्रकारहरू पत्रकारितै गर्दैनन्, त्यहाँ धेरैजसो सेनाका गुप्तचरहरू मात्रै पत्रकार छन्। त्यस्तो गरेर पाकिस्तानको कुरा गर्नै परेन तपाईँले, बङ्गलादेशको पनि त्यस्तै छ। र इन्डियामा त तपाईँलाई थाहा छ मोदीको विरोध गर्यो कि त्यहाँ चाहिँ दक्षिण भारतमा पनि एकजना महिला पत्रकार मारिन् र त्यहाँ चाहिँ तपाईँको हेर्नुहोस् अत्यन्तै दमनकारी ऊ छ। चिनको बारेमा झन् कुरै गर्नु परेन, बर्माको कुरै गर्नु परेन। तर तपाईँले चाहिँ प्रष्ट रूपमा के देख्नुहुन्छ भने नेपालमा चाहिँ पत्रकारहरूले अत्यन्त 46-47 को आन्दोलन त नेपाली पत्रकारहरूको अग्रणी भूमिका थियो र चाहिँ तपाईँको चाहिँ नि यो नेपाली पत्रकारहरूले असाध्यै राम्रो भूमिका खेलेका छन्। र नेपाली प्रेसले चाहिँ नि अहिलेको सरकारको चाहिँ तानाशाही प्रवृत्ति, सरकारको काला कानुन बनाउने प्रवृत्ति, मानवाधिकारको दमन गर्ने प्रवृत्ति र अहिले सरकारले गरेका चाहिँ नि त तपाईँको बदमासीहरू जुन चाइनाबाट सामान ल्याउने भनेर अहिले फेरि त्योभन्दा ठुलो भ्रष्टाचार यिनीहरूले डिजाइन गर्दैछन्। अनिल तुलाधर भन्ने तपाईँले नाम सुन्नुभयो होला, यो होटेल हिमालयसँग सम्बन्धित मान्छे, ऊ सिङ्गापुरमा बस्छ। ऊ ओम्नीले नै उसलाई मिलाएर एउटा नक्कली कम्पनी खडा गरेर त्यहाँ सिङ्गापुरबाट तपाईँको G2G सामान सिङ्गापुरबाट ल्याउने रे सेनाले। तपाईँ विचार गर्नुहोस् त, सिङ्गापुर जब उत्पादन गर्ने देशै होइन भने के का G2G? त्यो त ट्रेडिङ कन्ट्री हो त्यो, त्यस्तोसँग पनि G2G हुन्छ कहीँ हो? त्यसैले गर्दाखेरि यो सिङ्गापुरको कुनै प्राइभेट कम्पनीसँग मिलेर यिनीहरूले 14 अरब रुपियाँको घोटाला गर्ने यो षड्यन्त्र चाहिँ केपी ओलीले गरिरहेको छ। र त्यसैको लागि केपी ओलीले चाहिँ वैयक्तिक स्वतन्त्रता भनेर हाम्रो मुख बन्द गराउनका लागि उसले चाहिँ जस्तो चाहिँ तपाईँको असगर अलीले त्यो चाहिँ तपाईँको चाहिँ कसरी चाहिँ त्यो कान्तिपुर अनलाइनको समाचारलाई सिज गरेको थियो। अहिले मेरो अन्तर्वार्ताको तपाईँले सोधिहाल्नुभयो, त्यसलाई यिनीहरूले धम्काएर चाहिँ नि सगरमाथा टेलिभिजनलाई उनीहरूले सिज गरे मेरो अन्तर्वार्ता युट्युबबाट हटाउन लगाए। र यो केपी ओली भन्ने चाहिँ नि यो चाहिँ तपाईँ कस्तो हो भन्दाखेरि अत्यन्त एउटा चाहिँ नि तानाशाही प्रवृत्तिको, अत्यन्त प्रतिगामी प्रवृत्तिको, अत्यन्त सामन्ती प्रवृत्तिको, अत्यन्त भारदारी टाइपको मान्छे हो यो। र यो चाहिँ नि कुनै सिद्धान्तनिष्ठ मान्छे होइन, यो चाहिँ नि राष्ट्रघाती मान्छे हो। यो चाहिँ नि इन्डियनहरूको एजेन्ट भएर यसले चाहिँ आफ्नो राजनीतिलाई बलियो बनाएको छ। टनकपुरमा गद्दारी सुरु गरेर अहिले अरुण थर्ड वेले इन्डियालाई बुझायो। र यो राष्ट्रघातीमा चाहिँ नि यो चाहिँ जति पनि नदी बेचुवा तपाईँको मातृका प्रसाद कोइराला, बीपी कोइराला, तपाईँको चाहिँ गिरिजा प्रसाद कोइराला र अहिलेको यो अर्को कोइराला सुशील कोइराला जस्तै यो एउटा कोइरालाभन्दा बाहिर अर्को एउटा राष्ट्रिय गद्दार भनेको यो केपी ओली हो। यो राष्ट्रघाती, हाम्रो नदी नाला, हाम्रो प्राकृतिक स्रोत भारतीय साम्राज्यवादीहरूलाई बुझाउने। अहिले यसले चाहिँ लिम्पियाधुरा, लिपुलेख, कालापानी लगायत नेपालका चाहिँ तपाईँको चाहिँ नि हजारौँ हेक्टर जमिन चाहिँ नि अहिले चाहिँ भारतीय साम्राज्यवादी सेनाले आएर कब्जा गरेर बसिरहेको छ। यो त्यसको विरोधमा यो केही पनि काम गर्दैन। यो यस्तो चाहिँ दलाल हो यो। र यो दलालको विरुद्ध नेपाली जनताले अब विद्रोह गर्नेवाला थिए, त्यसैले यसलाई त कोरोना भाइरसको एउटा चिट्टा परेको छ यसलाई।
जुन ढङ्गले यहाँले प्रधानमन्त्रीको विरुद्ध अथवा अरू अरू मन्त्री सांसदको विरुद्ध बोल्नुहुन्छ, तपाईँलाई व्यक्तिगत रूपमा धम्की आउँदैन? अहिलेसम्म आएको छैन?
धम्की किन आउनु पर्यो? मेरो अब अन्तर्वार्ता सिज गरेपछि त्यो धम्कीभन्दा माथि अभिव्यक्ति स्वतन्त्रताको घाँटी निमट्ने, नेपाली पत्रकारितालाई चाहिँ नियन्त्रण गर्ने ऐन ल्याउने, नेपालको चाहिँ तपाईँ पत्रकार महासङ्घ आन्दोलनमै छ। म फेरि सबै मन्त्रीको कहाँ विरोध गरिरहेको छु? लेखराज भट्ट जस्ता अत्यन्त समर्पित जनताको काम गर्ने माओवादीबाट आएको मन्त्री हेर्नुहोस्, उनको मैले प्रशंसै गर्छु। अहिले हेर्नुहोस् त, किसानहरूको सामानको बारेमा कृषि क्रान्ति गर्ने किसिमको आधारभूत योजना ल्याएर आएको छ त्यो के भुषाल अरे त्यो घनश्याम भुषालले, अब उसको मैले प्रशंसै गर्छु।
घनश्याम भूषाल।
त्यो हाम्रो अर्को भाइ थियो नि गोकर्ण विष्ट भन्ने हो, त्यो कति राम्रो काम गरिरहेको थियो। त्यसले चाहिँ मजदुरहरूको लागि चाहिँ फ्रीमा चाहिँ तपाईँको पठाउने व्यवस्था गरेको थियो, त्यसको हामीले प्रशंसै गरेका छौँ।
हजुर।
हामीले यी मन्त्रीहरू सबैलाई त गाली गर्दैनौँ नि। तपाईँको चाहिँ एमालेका कैयौँ नेताहरू, माओवादीका कैयौँ नेताहरूको हामीले प्रशंसा गर्छौँ। तर जो भ्रष्टाचारमा संलग्न हुन्छन्, जो अपराधी प्रवृत्तिका छन्, जो प्रतिगामी प्रवृत्तिका छन्, जो राष्ट्रघाती प्रवृत्तिका छन्, जो विदेशीहरूका लागि काम गर्छन्, जो चाहिँ देशको विरुद्ध र जनताको विरुद्ध काम गर्छन्, तिनीहरूको हामीले भण्डाफोर गर्ने हो।
सरकारको अहिलेको काम कारबाही, विशेष गरी उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेललाई यहाँले कसरी चिन्नुहुन्छ? उहाँले जुन ढङ्गबाट काम गरिरहनु भएको छ यसमा यहाँको तर्क?
होइन, ईश्वर पोखरेल, अब मैले चिनेको ईश्वर पोखरेल भनेको अत्यन्तै सङ्घर्षशील व्यक्तित्व हो कुनै समय, र उनलाई चाहिँ गिरिजा प्रसाद कोइरालाको समयमा त जेल नेल धेरै दुःख दियो। उनको नाममा उनका भिनाजु मनुप्रसाद पौडेल मेरा मित्र हुनुहुन्छ, उहाँको जागिरै खाइदियो र उनी सङ्घर्षबाट आएका अत्यन्त होनहार व्यक्तिको रूपमा मैले चाहिँ चिनेको हुँ। तर जब उनी मन्त्री भए, तपाईँलाई थाहा छ अघिल्लोचोटिको एउटा चाहिँ तपाईँको चाहिँ उहाँ मन्त्री हुँदाखेरि उहाँको चाहिँ नि माथि छतमा राखेको पानीको ट्याङ्कीभित्र पनि नोटै नोट निस्क्यो भनेर भन्थे मान्छेले। र उहाँ चाहिँ नि तपाईँको गुटबाजी गर्ने, पञ्चायतमा हिजो चाहिँ नि तपाईँको जस्तो गुटबाजी हुन्थ्यो नि, थापा गुट, राणा गुट, अर्का गुट, अर्का गुट हुन्थ्यो नि, त्यस्तै गुटबाजी गर्ने र प्रशासनभित्र हरेकतिर आफ्ना मान्छे फिट गर्ने र त्यस्तो एउटा चाहिँ नियत भएको। र अहिले उनको छोरा नै तपाईँको ओम्नी ग्रुपसँग मिलेर उनको छोरा स्वराज पोखरेलले यो सम्पूर्ण क्रियाकलाप, एउटा चाहिँ नि तपाईँको त्यो रिमालको छोरा, एउटा चाहिँ नि ईश्वर पोखरेलको छोरा यसमा सबभन्दा अगाडि छ भन्छन्। र ईश्वर पोखरेलले सबैभन्दा ठुलो तपाईँको अपराध कहिले गर्यो भन्दाखेरि ईश्वर पोखरेलकै नेतृत्वमा रहेको संस्थाले तपाईँको एउटा कमिटीले के निर्णय गर्यो भन्दाखेरि काठमाडौँमा रहेका बाहिर टाढा टाढाका मान्छेहरूलाई अब आफ्नो घर फर्किन दिने र झुक्किएर यहाँ भएकाहरूलाई अब व्यवस्था गरेर जसरी पनि पठाउने भन्ने एउटा निर्णय भयो। त्यो निर्णय चाहिँ तपाईँको प्रधानमन्त्री कार्यालयबाट सञ्चालित एउटा वेबसाइटमा पनि राखियो र त्यसपछि गएर त्यो निर्णय चाहिँ तपाईँको एकजना मन्त्री लेखराज भट्टले नै त्यसको बारेमा बोल्नुभयो र मान्छेहरू तयार भए सबै आफ्नो यहाँ घर घर जानका लागि। बिचरा काठमाडौँमा न खानु छ न पिउनु छ, यहाँ कति 38 केजी चामल दिने, कति केजी चाहिँ 3 केजी दाल दिने भन्छ। कसैलाई अहिलेसम्म हामीले दिएको देखेका छैन। भूकम्पको बेलामा पनि हामीलाई कसैलाई केही यिनीहरूले दिएनन्। पार्टीका सुटुक्क कार्यकर्ता आउँथे, माथि कतातिर लेकतिर लगेर, माथि जङ्गलतिर लगेर आफ्ना कार्यकर्तालाई चाहिँ सामान दिएर जान्थे र हामीहरू कसैले एक रुपियाँ कसैले दिएनन्। इभन चाहिँ तपाईँको चाहिँ जुन हामीले चाहिँ उ गरेका थियौँ घरहरू भत्के हाम्रा र तपाईँको चाहिँ नि उसले ऊ नै दिएन। त्यो तपाईँको चाहिँ इन्सुरेन्स गरे हुन्छ नि, बिमा कम्पनीले पनि त्यो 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 हामीलाई एक पैसा दिएन। र यसरी यिनीहरूले चाहिँ नि अरबौँ खरबौँ रुपियाँ चाहिँ तपाईँको यिनीहरूले चाहिँ नि झम पारे, तर जनतालाई चाहिँ केही उपलब्धि दिएनन् र पार्टीका केही कार्यकर्तालाई बाँडेर खाए। अहिले पनि राहत भनेर भित्रभित्र आफ्ना भोटरहरू बढाउने किसिमको राहतको खेल भइराखेको छ। र त्यसैले राहतको कुरा गर्नु भनेको त यहाँ त राष्ट्रिय ढुकुटीमाथि बर्मलुट गर्नु हो र त्यसैले गर्दाखेरि यहाँ चाहिँ नि राहत फात केही भइराखेको छैन, लुट भइरहेको छ यहाँ। र चाहिँ तपाईँको सडेका कुहिएका तपाईँको चाहिँ 2 रुपियाँ पनि नपर्ने र तपाईँको चाहिँ नि जनावरले पनि नखाने चामलहरू चाहिँ जनतालाई बाँडेको हुनाले हेर्नुहोस् कतिपय ठाउँहरूमा चामल लगेर चाहिँ नगरपालिकाका चाहिँ नि ती कार्यालयका चाहिँ बाहिर ढोकामा चामलहरू फाले भनेर जनताले मैले टेलिभिजनबाट सुने।
एउटा सङ्कटको घडीमा पनि एक खालका व्यापारी माफिया लुटतन्त्रतिर लागेकै छन्। अझ उनीहरूलाई एउटा अवसर भएको छ, यो त्यो देखियो पनि।
अरे तपाईँको त्यो अग्रवाल हेर्नुहोस् त, त्यो चाहिँ नि सुविधा दिएको हुन्छ डिप्लोमेटिक, त्यस्तो सुविधा लिएको झन्डावाला गाडीमा गएर तस्करीका सामानहरू बेचिरहेको। र यहाँ यी सबै तस्करहरू हुन्, यिनीहरू सबै लुटेराहरू हुन्। यिनीहरूले क्रान्तिको नाममा, कम्युनिस्ट पार्टीको नाममा सदस्यता लिएर पछाडिबाट पसेर र अगाडि दुई चारजना जो सबभन्दा बिग्रिएका, सबभन्दा भ्रष्ट, सबभन्दा पतित नेताहरू दुई चारजनालाई चाहिँ ठुलो मान्छे पल्टाएर पछाडिबाट यिनीहरूले चाहिँ यो देशमाथि चाहिँ नङ्ग्रा गाड्ने, पञ्चायतले पनि नगरेको। तपाईँको चाहिँ योभन्दा अगाडि काङ्ग्रेस सबभन्दा भ्रष्ट भन्थ्यौँ, तिनको पनि रेकर्ड अहिले चाहिँ नि
होइन, यी नेता मन्त्री सांसदलाई बिगार्ने अथवा उनीहरूलाई चलाउने त व्यापारी र माफिया भन्छन् नि, उनीहरूद्वारा नियन्त्रित छन् भन्छन् नि।
हो नियन्त्रित छन् र फुर्ती गऱ्यो भने गोली ठोकिदिन्छन् भन्ने पनि मैले सुनेको थिएँ। मान्छेहरू भोकै छन्, नाङ्गै छन्। बौद्धबाट एउटा साथीले फोन गरेको थियो, हजारौँ मान्छेहरू भोकै छन् रे। त्यो एबी न्युजको चाहिँ नि एउटा राहत सामग्री वितरण गर्ने टेलिफोन मैले दिएर पठाएँ, त्यो टेलिफोन लाग्दै लाग्दैन रे। अब के कहाँबाट राहत पाउने, त्यहाँ मान्छेहरू भोकै छन्। अब तपाईँको त्यो वडामा चाहिँ तपाईँको त्यो तिनीहरू भोटर नभएपछि सिन्धुपाल्चोकतिरका कता कताका मान्छेहरूलाई ती भोटर नभएपछि मलाई चाहिँ तपाईँको चाहिँ त्यो सोनाम लामा भन्ने त्यहाँ एउटा गुरिल्ला लिडर हुनुहुन्थ्यो जनयुद्धका कालका, उहाँले चाहिँ तपाईँको फोन गरेर भन्नुभयो कहीँ कहीँ कतै राहत केही पाइन्छ कि, सरकारले बडा राहत दिन्छ भन्छन्, वडा वडामा चामलका बोराका बोरा दिइराखेका छ भन्छन्, हामी त यहाँ भोकै छौँ के गर्ने भनेर उहाँले मलाई चाहिँ फोन गर्नुभयो। मैले धेरै ठाउँमा ट्राई गरेँ, मैले स्वयं पनि त्यो एबी न्युजको टेलिफोन नम्बर 40 17 800 कति मलाई म कण्ठै छ, त्यो टेलिफोनमा पनि मैले धेरैचोटि ट्राई गरेँ, त्यो लाग्दै लाग्दैन। अब त्यो के का राहत, कहाँबाट राहत लिने? र कोही पनि जो मान्छे धेरै जसो मान्छेहरू यहाँ भोकै छन्। मान्छेहरू तपाईँलाई थाहा छ रातारात चाहिँ त जङ्गलमा हिँडिराखेका छन्, खोलामा नाङ्गै हाम्फालिरहेका छन्, महाकालीमा एउटा मान्छे बगिहाल्यो। र यो चाहिँ तपाईँको अवस्था कसले सिर्जना गर्यो भन्दाखेरि यो सरकारले। यो सरकार निकम्मा सरकार हो, यो सरकार बेइमान सरकार हो, यो सरकार ठग सरकार हो, यो सरकार भ्रष्टाचारी सरकार हो।
यो अवस्था सृजना गर्नुमा सरकार आफैले त्यसो गरेको हो अथवा दबाब स्वरूप त्यसो गरेको हो?
दबाब स्वरूप होइन कि यिनीहरू चाहिँ नि विदेशीको कृपाले आएका, आज हो कि भोलि हो, धेरै मान्छेहरूले के भन्छन् भने ओलीजीको स्वास्थ्य खराब भएको हुनाले अरू वरिपरिका मन्त्रीहरू चाहिँ नि जो हात सो साथमा लागेका छन् भनेर भन्छन्। तर सबैलाई फेरि ढाकछोप ओलीजीले गर्नुहुन्छ। ओलीजीले हामीलाई बदनाम गर्न खोज्यो, सरकारले काम गर्न दिएन, के गर्न दिएन भनेर चाहिँ त्यस्ता तुच्छ खालका कुरा गर्नुहुन्छ। भ्रष्टाचार भयो भनेर सारा देश कराइरहेको छ, उहाँ कसैमाथि कारवाही गर्नुहुन्न।
उहाँका सल्लाहकारहरू पनि त्यसै भन्नुहुन्छ, केही व्यक्तिहरू यो सरकारलाई बदनाम गर्न लागेको छ भन्नुहुन्छ उहाँहरू।
उहाँका सल्लाहकार को हो? त्यो सल्लाहकार अगाडि साहसपूर्वक अगाडि आओस् न, कोही त्यस्तो आएको छैनन्। यिनीहरू सब
तपाईँहरू जस्तो व्यक्ति त सरकारलाई बदनाम गर्न लाग्नु भएको, विरोध गर्न लाग्नु भएको भन्ने दृष्टिकोणले हेर्नुहुन्छ।
हामीलाई कुनै प्रकारको केही रहर पनि छैन, रुचि पनि छैन, मतलब पनि छैन। मलाई किन छ? म एउटा सामाजिक अभियन्ता हुँ, मलाई त्यो बालुवाटारमा गएर त्यो कुर्सीमा बस्नु छैन। मैले किन त्यो के त्यो सरकारलाई बदनाम गर्न लाग्नुपर्ने कारण के छ? उनका आफ्ना कर्मले जब पुरा राष्ट्र बोल्छ अनि म बोल्छु। उनले चाहिँ नि तपाईँको अरुण थर्ड चाहिँ 30 वर्षको लागि इन्डियालाई बुझाएर आएपछि त्यसको विरुद्ध मैले मात्रै गरे आउँ र उनकै पार्टीका कमल कोइराला जस्ता मान्छेहरूले लेखै लेखे, कतिले लेखे कतिले लेखे। तपाईँको चाहिँ नि हामी मात्रै विरोधमा छौँ र? भीमरावलहरू छैनन् त्यहाँभित्र? कति अहिले मन्त्रीहरू छन् तपाईँको, उहाँ चाहिँ नि कति भ्रष्टाचार भएको छ, कति अनैतिक काम भएको छ भनेर त्यो के पण्डित भन्ने मन्त्री छ नि, लालबाबु पण्डितले समेत अन्तर्वार्ता दिइसक्यो।
लालबाबु पण्डित।
तपाईँको जति पनि भेडा भेडातिर बाख्रा बाख्रातिर भने जस्तो जति पनि स्वस्थ स्वच्छ देशप्रेमी राष्ट्रप्रेमी मान्छेहरू छन् र विदेशीहरूको दलालीको विरोधीहरू छन्, उनीहरू सारा यो सरकारको विरुद्ध छन्। र यो सरकार भनेको दलाल सरकार हो, यो सरकार भनेको अत्याचारी सरकार हो, यो सरकार भनेको काला कानुनहरू ल्याउने, जनतालाई दमन गर्ने, कुनै पनि रचनात्मक काम यो सरकारले गर्दैन। मैले तपाईँलाई भने नि, नरहरी बुटी भन्ने बुटी म दिन तयार छु। जो जति पनि चाहिँ तपाईँको चाहिँ कोरोना भाइरसले ज्वरो आइरहेको कोही मान्छे छ भने 1-1.5 घन्टामा त ज्वरो साफ भइहाल्छ। त्यसपछि गएर सिंहदरबार वैद्यखानाको सितोपलादी चूर्ण दिनुहोस्, खोकी साफ भइहाल्छ। खोकी र ऊ गइसकेपछि अनि तातो पानी खानुहोस्, नुन पानी गर्गल गर्नुहोस्, तपाईँ कोही पनि त्यो केही क्वारेन्टाइनमा राख्नु पर्दैन। ती सब मान्छेहरू चाहिँ तपाईँको चाहिँ तुरुन्तै स्वस्थ भइहाल्छन्। किन बेकारमा नेपाललाई चाहिँ तपाईँको त्यो विश्व स्वास्थ्य सङ्गठन भन्ने एउटा दलाल सङ्गठनले त्यसले चाहिँ तपाईँको के भन्यो, यहाँ नेपालमा चाहिँ तपाईँको उच्च जोखिममा छ भनिदियो। आजसम्म एकजना मान्छे कोरोनाले मरेका छैन, के का जोखिममा? त्यसलाई चाहिँ कम्पेन्सेट गराउनुपर्छ हामीलाई। हाम्रो यहाँको सम्पूर्ण उद्योग, हाम्रो सम्पूर्ण चाहिँ तपाईँ खेती, हाम्रो सारा कृषिहरू खतम भयो। हामी जनताहरू रोएर बसेका छन्, खेत खेतमा आग लागिराखेको छ, आगो लागिराखेको छ, खेतहरूमा बाली खतम भएर असिनाले बाली खाइदियो तपाईँको पाकेको बालीहरू।
ए भनेपछि नेपालमा लकडाउन र नेपालमा जति पनि क्वारेन्टाइन स्थलहरू बनाएका छन्, तपाईँले गर्न खोज्नुभएको सङ्केत विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार हिँडिरहेको हो।
हो, मापदण्ड सण्ड केही पनि छैन। यिनीहरूले पैसा चाहिँ बजेट चाहिँ लुच्ने, तपाईँको सेनासँग मिलेर हुन्छ कि अरू कुनै स्वास्थ्यका नाममा हुन्छ कि जताततै यस्तै चाहिँ नक्कली चाहिँ कामहरू गर्ने, तपाईँको दुई चारवटा घरहरू बनाउने अनि जनतालाई चाहिँ दुःख दिने, जो जहाँ छन् त्यहीँको त्यहीँ पुलिसको डन्डा चलाएर जनतालाई दमन गर्ने बाहेक अरू त केही न राहत छ, न कुनै जनतालाई काम छ, न कुनै जनतालाई आफ्नो घर जान दिएको छ। कहीँ पनि तपाईँको चाहिँ जो जनता आफ्नो खर्चमा आएका छन् उनीहरू सीमापारी लुटिएका छन्, सीमापारी दुःख पाइरहेका छन्। रातभरि हिँडाउँछ त्यहाँ इन्डियन पुलिसले र आर्मीले र उनीहरूलाई दुःख दिन्छ। आइमाईहरूको चाहिँ तपाईँको चाहिँ कसरी बाँचेका होलान्, उनीहरूको इज्जत कस्तो हालतमा पुगेको होला, उनीहरू सातो गएको छ नेपाली जनताको। यस्तो मिसम्यानेजमेन्ट, यस्तो चाहिँ नि घटिया सरकार कहिल्यै पनि नेपाली जनताले भोग्नु परेन। कुरा गरेर साध्यै छैन। भोलि पर्सि अब तपाईँहरू पत्रकारहरूले अझ बढी गहिराइमा गएर जब थाहा पाउनुहुनेछ र ती नेपाली जनताका दर्दले भरिएका कथाहरू तपाईँहरूले अगाडि ल्याउनुहुनेछ, अनि त्यति बेला जनताले यो चाहिँ नि यो अपराधी तत्त्वहरू जो राष्ट्रघाती भ्रष्ट तत्त्वहरू छन् नि, यिनीहरूलाई तपाईँ कसरी कुटेर लखेट्छ हेर्नुहोला।
तर आज त्रसित छन् नि कोरोना भाइरसको कारणले गर्दाखेरि नेपालको अधिकांश जनताहरू त्रसित बनेका छन्।
त्रसित त मिडियाले बनायो नि, त्रसित त सरकारले बनायो नि, त्रसित त तपाईँको चाहिँ नि प्रकारको होहल्ला गरियो नि, त्यसले बनायो नि। सारा ठाउँमा हेर्नुहोस् तपाईँको त्यही पिरियडमा, यदि चाहिँ त्यही पिरियडमा जुन पिरियडमा डिसेम्बरदेखि यता तपाईँको चाहिँ अरू रोगले लगभग चाहिँ तपाईँको 65 लाख मान्छेहरू मरेका छन्। तर अहिले चाहिँ नि 69,000 मात्रै हो कोरोना भाइरस भनिएको, तथाकथित चाहिँ तपाईँको रोगबाट मरेको तपाईँको 69,000 मात्रै हो। उहाँ 65 लाख मान्छे मरेकोमा त्यो केही समाचारै छैन। र यसैले गर्दाखेरि डाक्टर विश्वरूप राय चौधरी भन्ने इन्डियन डाक्टर, डाक्टर चाहिँ रसिद ए बुटार भन्ने अमेरिकन डाक्टर र अनि त्यो कन्स्पिरेसी थ्योरीका लेखक विद्वान तपाईँको बेलायतका चाहिँ नि डाक्टर डेभिड इर्क भन्नेहरूले तपाईँको यो सम्पूर्ण सिस्टमको विरोध गरेका छन् र यो सम्पूर्ण नाटक हो भनेका छन्। कसैले 5G का कारणले हो भनेका छन्, कसैले यो चाहिँ नि सामान्य चाहिँ नि फ्लू भएको मान्छेलाई एन्टिबायोटिक औषधि दियो अनि उनीहरूको इम्युनिटी खतम हुन्छ अनि त्यसरी मर्छन् मान्छेहरू भनेका छन्। नेपालमा 5-6 जना जुन मरे नि ती सबै फ्लूका बिरामी थिए र तिनीहरूलाई चाहिँ त क्वारेन्टाइन भनेर लगेर एउटा चाहिँ भुता ठाउँमा एउटा पालभित्र राखिदिने, केही पनि नदिने, ती मरिहाले बिचराहरू र त्रास डर र चाहिँ पानी खान नपाएर मरे।
त्रासले डरैले मर्ने भए।
र तिनीहरूको बारेमा कसले उत्तरदायित्व लिने हो? यो त्यो हत्या बापत कसले उत्तरदायित्व लिने? केपी ओलीले लिनुपर्छ।
त्यो फेरि एउटा आम नागरिकको दृष्टिकोणले अथवा सामाजिक अभियन्ता नागरिक समाज भनौँ न, जस्तै नेपालमा कोरोनाको त्यति जोखिम अहिलेको अवस्थामा देखिएको छैन जति त्रास छ, पहिलो कुरो। दोस्रो कुरो सबभन्दा बढी सङ्क्रमित अमेरिकामा छ। अहिले नेपाल पुरै लकडाउन छ तर अमेरिका लकडाउन छैन। यो दृष्टिकोणबाट चाहिँ कसैले पनि कुरा उठाएको देखिएन।
होइन, उठाएका छन्, तर तपाईँको के छ भन्दाखेरि यो हाउमै त्यसै दबाइएको छ र मैले पटक पटक यो कुरा गरिराखेको छु।
अपडेट आएका आएकै छन्, विशेष गरी मेन स्ट्रिमका मिडियाहरूमा यति मर्यो, यति सङ्ख्या भयो, यति सङ्क्रमित भयो भनेर डे टु डे प्रत्येक मिनट प्रत्येक घन्टा अपडेट गराएको गराई आइको आइ गर्दाखेरि त एक खालको त्रसित हुने भयो नि जनता त फेरि।
हो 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 त्रसित।
यसलाई चाहिँ के यो वास्तवमा गरेकै हो, गराउन खोजिएकै हो यो?
यो चाहिँ नि अब अन्तर्राष्ट्रिय स्तरका ठुला ठुला डाक्टरहरूले, ठुला ठुला बुद्धिजीवीहरूले, ठुला ठुला विश्लेषकहरूले यो तपाईँले भने जस्तै यो यसको पछाडि एउटा ठुलो कन्सपिरेसी छ, कन्सपिरेसी थ्योरीले काम गरेको छ भन्छन्।
हजुर,
अब म त यसको विशेषज्ञ पनि होइन र फेरि अहिले सूचनाको चाहिँ तपाईँको एकदम लिमिटेड उसमा छु म यहाँ, अब बन्द कोठामा छु।
यहाँले चाहिँ कसरी अध्ययन गरिरहनु भएको छ? 31 डिसेम्बरमा चाइनाको वुहानबाट यो सङ्क्रमण भाइरस देखियो, लगभग लगभग चाइनाले नियन्त्रण गरिसकेको अवस्था छ।
हो हो गर्यो गर्यो।
पश्चिम लगायत अमेरिका सबभन्दा बढी यो रोगको चाहिँ सङ्क्रमणको जोखिममा परेको छ।
हो, इटाली र अमेरिका भन्नुहोस् न, स्पेन।
इटाली, अमेरिका, स्पेन होइन, यी राष्ट्रहरूमा बढी चाहिँ जोखिम देखिएको छ।
हो हो।
चाइनाले कसरी निर्मूल गर्न सक्यो? निर्मूल त नभनौँ, निर्मूल जस्तै नै भन्न पनि सक्यो।
अब तपाईँको हेर्नु वुहानमा चाहिँ नि अब लकडाउन खोलिदिएपछि उसले फेरि चाइनाले पुरै चाइना लकडाउन गरे पनि होइन, वुहान मात्रै गर्यो, वुहानको लकडाउन खोलिदियो भनेपछि त करिब करिब चाइना त अहिले चाहिँ तपाईँको लकडाउन विहीन अवस्थामा आइसक्यो।
झन्डै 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 मुक्त छ।
र चाइनिजहरूले एउटा कुरा के छ भने चाइनिज भनेको, चाइनिज समाज भनेको कस्तो छ भन्दाखेरि आफ्नो परम्परागत उपचार पद्धतिमाथि उनीहरूले विश्वास गर्छन् र उनीहरूले त्यहाँको चाहिँ तपाईँको जस्तो तातो पानी खाने, नुन पानी गर्गल गर्ने र आफ्ना प्रविधिहरूलाई उनीहरूले प्रयोग गरे र उनीहरूले त्यस्तो कुनै भ्याक्सिन स्याक्सिन त तपाईँको इटालीमा नक्कली देखा पऱ्यो नि, र यो भ्याक्सिन स्याक्सिन केही पनि हुँदैन यसको र वास्तवमा यो चाहिँ भाइरस चाहिँ त्यति डरलाग्दो पनि छैन जति यसको चित्रण गरिएको छ।
सामान्य फ्लू त रहेछ नि होइन?
सामान्य फ्लूमध्येकै हो र यसलाई नियन्त्रण गर्न सकिन्छ। यो कुरा चाइनिजहरूले थाहा पाए र चाइनिजहरूले यसलाई सहजै कन्ट्रोल गरिदिए र भएको त्यति नै हो।
भएको त्यति नै थियो वास्तवमा।
अहिले पनि तपाईँको धेरै ठुलो यसमा केही गर्नु पर्दैन। मैले त भने नि ज्वरो आएको छ भने नरहरी बुटी दिनुहोस्, 1.5 घन्टामा साफ हुन्छ। त खोकी छ भने तपाईँको सिंहदरबार वैद्यखानाबाट पहिले निकाल्थ्यो नि तपाईँको सितोपलादी चूर्ण, त्यो सिंहदरबार वैद्यखानाको चूर्ण एकदम राम्रो छ, एक नम्बरको छ। र तपाईँको चाहिँ वैद्यखानालाई 2-4 अरब रुपियाँ सरकारले दिइदिने, म यदि प्राइम मिनिस्टर भएको भए अहिले सिंहदरबार वैद्यखानालाई 10-20 अरब रुपियाँ दिइदिन्थेँ मैले। अहिले सिंहदरबार वैद्यखानाले यदि सितोपलादी चूर्ण चाहिँ विश्वव्यापी रूपमा हामी सप्लाई गर्न सक्थ्यौँ। अरू कुनै प्रकारको केमिकल खुवाएर इम्युनिटी खतम गराएर मान्छेलाई चाहिँ सामान्य चाहिँ फ्लू लागेका मान्छेलाई मार्ने काम चाहिँ गर्नु पर्दैन।
विशेष गरी अन्त्यमा दाइ, अहिले यो जुन कोरोना भाइरस कोभिड-19 का कारणले गर्दाखेरि आम नेपाली जनतामा एक खालको डर त्रास सँगसँगै अब सरकारले आकस्मिक रूपमा लकडाउन गर्यो, कुनै व्यवस्था पनि गरेन, त्यसो हुँदाखेरि रोजगारी पनि छैन, कल कारखाना उद्योग धन्दा सबै सबै बन्द छ, भोकमरी पनि लाग्ने सम्भावना पनि छ।
हो हो रोजगारी हो नि, हो छ, भयानक भोकमरी छ।
यस्तो अवस्थामा के गर्ने होला, कसरी गर्ने? धेरै नेपाली जनता चिन्तित छन्, के गर्न सकिएला यस्तो अवस्थामा?
यस्तो अवस्थामा चाहिँ तपाईँको सबैले अब सोच्नुपर्ने बेला आएको छ। र पहिलो कुरा त यो भ्रष्ट, असक्षम, जनविरोधी सरकारले अपदस्थ गर्नुपर्छ र त्यसपछि यो कुरा बहुत सजिलो तरिकाले म्यानेज गर्न सकिन्छ। सारा नेपालीहरूलाई भन्नुहोस् त, हामी कहाँ चाहिँ तपाईँको हिजो मैले कुनै वार्तामा यो पनि भनेको थिएँ, जस्तो कागुनो चिनो भन्ने पाइन्छ कालीकोटमा, त्यो अन्तरिक्ष यात्रीलाई खानाको रूपमा प्रयोग गरिँदो रहेछ। अब हामी कहाँ हेर्नुहोस् त, उवा तपाईँको जौ, त्यो अमृत देवताहरूलाई चढाउने खाना रहेछ। त्यस्तो त्यस्तो चाहिँ अर्ग्यानिक खानाहरू हामीले बनाउन सक्छौँ र थोरै खाए पनि हुने र पेट टन्न भरिने कतिपय खानाहरू बनाउन सक्छौँ। र 34-35 सालसम्म नेपाल त खाद्यान्नमा आत्मनिर्भर थियो नि। हेर्नुहोस् त, तोरी कस्तो राम्रो हुन्थ्यो हामी कहाँ। हामी कहाँ चाहिँ धान हामीले सप्लाई गर्थ्यौँ, चामल सप्लाई गर्थ्यौँ, हामी कहाँ दाल सप्लाई हुन्थ्यो। ठुला ठुला यहाँ चाहिँ सप्लाई कम्पनीहरू थिए सरकारका, धान चामल कम्पनीहरू हुन्थे। र त्यस्तो चाहिँ तपाईँको चाहिँ देश आज चाहिँ यो त्यो तथाकथित क्रान्तिले गर्दाखेरि तपाईँको जनयुद्ध भनेर एकातिर गाउँतिर मान्छे मारेर चाहिँ शिक्षकहरू मार्ने, मान्छे मार्ने, सारा भयभरका किसानहरू मार्ने, अनि त्यसपछि गएर खेतीपाती सब छोडेर मान्छेहरू भागाभाग सुकुम्बासी भएर तपाईँको आन्तरिक शरणार्थी भएर घरबाट बाहिर निस्किएर तपाईँको गाउँमा चाहिँ खेतीपाती सब जमिन बन्जर छ अहिले। अब यति बेला गाउँ फर्किने बेला हो, सबैले गाउँ फर्किनुपर्छ, आफ्ना आफ्ना क्षेत्रमा उत्पादनलाई बढाउनुपर्छ र त्यसो गर्न सकियो योजनाबद्ध किसिमले भने देशमा भोकमरी हुने छैन। नत्र हेर्नु होला, अब मान्छेको नोकरी छैन, कल कारखाना त काङ्ग्रेसले पहिले सबै साफ गरिसकेको थियो, बाँकी यिनीहरूले साफ गरिहाले। अब कुनै प्रकारको यिनीहरूसँग योजना छैन, यिनीहरूसँग हुती छैन। भ्रष्टाचार गरेको पैसा यिनीहरूले चाहिँ तपाईँको उता अमेरिकन त तपाईँको कुन चाहिँ टापुतिर राखेका छन्, न्यू ब्रिटिस आइल्यान्डतिर, यिनीहरू भाग्छन् सब नेताहरू, यिनीहरूमध्ये को को कहाँ कहाँ भाग्छन् र यिनीहरूले चाहिँ या त एमसिसी जस्तो केहीमा फसाइदिन्छन् देशलाई र यिनीहरूले लुट्ने र जनतालाई मार्ने बाहेक यिनीहरूसँग कुनै अर्को योजना छैन। र त्यसैले गर्दाखेरि नेपाली जनताले जाग्नुपर्छ, नेपाली युवाहरूले जाग्नुपर्छ, आफ्ना आफ्ना खेत खलिहानमा जानुपर्छ, आफ्ना आफ्ना चाहिँ उत्पादनहरूलाई हामीले गाउँबाटै उत्पादन सुरु गर्नुपर्छ। होइन भने चाहिँ तपाईँको चाहिँ यो देश चाहिँ बर्बाद हुने र देशै नरहने अवस्था चाहिँ सिर्जना भयो।
जसरी अहिले नेपालले लकडाउन थपिरहेछ, कतिको आवश्यक हो? नेपालका डक्टरहरू, विशेषज्ञहरूले अझ थप्नुपर्छ भन्ने खालको कुरा पनि उठाइरहेछन् नि।
होइन, त्यो थप्नुपर्छ भने किन थप्नुपर्छ, थप्नु हुँदैन भने किन थप्नु हुँदैन भनेर एउटा बौद्धिक बहस चलाउनुपर्छ नि। खोइ त्यस्तो गरेको सरकारले कसैलाई सोध्दै नसोध्ने, सिंहदरबारमा केही आठक्रासे नेताहरू बसेर ती बुद्धि नै नभएका, क्षमतै नभएका, भ्रष्टाचार बाहेक गर्ने बाहेक अरू केही चाहिँ नि तपाईँको सोच नभएका र एकदम अपराधी मानसिकताका नेताहरू, हिजो कतिपय मान्छेहरू मारेर आएका हत्याराहरू आज तिनीहरू जथाभावी निर्णय गरिरहेछन् र नेपाली जनतामाथि एउटा तानाशाही निर्णय लागू गरिरहेछ।
एक खालको कम्तीमा बौद्धिक बहस त हुनुपर्थ्यो नि त, यो यो जोखिम छ, यो यो कारण छ, यो हुँदाखेरि यतिसम्म लकडाउन लम्बिन सक्ने सम्भावना र लग्नै पर्ने हुन्छ भन्ने कुनै एउटा तार्किक बौद्धिक बहस त हुनु पर्यो नि त।
हो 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 हो, के बहसै छैन। दिल्लीमा छाता पानी पऱ्यो, यहाँ छाता ओढ्ने जस्तो के मोदीले गर्यो बन्द अनि एक दिन अगाडि हामीले गरिहाल्ने भनेर यस्तो चाहिँ उसले घोषणा गरे पछाडि यिनीहरूले गरे, तर एक दिन अगाडिबाट गरेपछि आफू फर्स्ट बोय हुने, यस्ता यस्ता नचाहिँदा चाहिँ दिमाग नै नभएको स्वयं यिनीहरूको चाहिँ नेतृत्व तहमै चाहिँ तपाईँको ब्लन्ट एउटा केही पढे नलेखेका हुच्चु मान्छेहरू छन् यिनीहरू।
हस्, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
जय गोरख।
Himal Online TV.